Welcome back to my YouTube channel. आज चाहिँ हामी पूजाको लागि सामान लिन लागेको थियौँ, झरी नभनी हामी चाहिँ यहाँ पुरा यसो जोसको साथ आएका छौँ। अनि जना पनि आइबक्सिनु भयो।
तेरो पैसा यी तेरो काउन्टीको पैसा।
यस्तो गर्दै हामी बोकेर जाँदैछौँ।
डे 3 हामी चाहिँ आलु खन्नु जानु लागेको पूजाको लागि हो नि त। हाँसो पो झन्। पहिलो दिन सामान ओसारियो पानीमा, दोस्रो दिन र तेस्रो दिन रक्सी।
सेकेन्ड दिन रक्सी पार्यो।
हामी त भन्ने मात्रै मम्मीले पारे 2 दिन। अब फोर्थ दिनमा चाहिँ आलु निकाल्न जाने।
हामी चाहिँ यतिखेर आलु खन्ने ठाउँमा आएर नि हामीलाई आधा चाहिँ भ्याइसक्यौँ। आज चाहिँ हामी खन्दैछौँ। यहाँ दिदीले खन्दैछ। त्यति साह्रो आलु छैन, के भन्छ अहिले चाहिँ हरियो सिजनै भएन आलु खन्ने, त्यही भएर राम्रो छैन। त्यही पनि ठुलो ठुलो छैन, त्यही पनि अलिअलि यतिको चाहिँ छ, ठिकै ठिकै छ, यतिको त ठिकै हो। से हाई दिदी। ल अब यतिखेर यहाँ दिदीले ठुलो आलु निकाली जमर्को गरिरहेको छ। ऊ
आमै हो नि त, साँच्चीकै निकाल्यो त ढाँटेर भनेको।
आलु चाहिँ ठुलै निकाल्यो त।
आलु यति भयो अनि यहाँ यतिबाट अब चाहिँ जाने। एक डोको त लाग्यो नि अतिको दुईटा ज्वरो नि के के हो र।
ल हामी चाहिँ घर फर्क्यौँ है आलु लिएर दुईजना। अगाडि चाहिँ दिदी ल त गुल्दियो भने भयो नि। यस्तो बाटो लिइरहेछ, मलाई त थाहै छैन यस्तो बाटो छैन यहाँ। होइन के गर्दो आँखा नदेखेर के देखेछ त? त्यो त मुह नै देखिन्न पो। होइन पाताले सिकार फोनलाई के हो? होइन कहाँको र बाटो त लड्यो। अब हेर्नु चिप्लेटी खेल्दै जानु कहाँ जाने? आया फेरि कहाँबाट जानु त? अल्छी लाग्ने। आँखा नदेखेर एउटा त कानु खानु बान्छ। आया ओइ हिँड्नु झर्ने हो। अब कस्तोमा कस्तो झर्नु त अब फेरि। ओइ जस्तो अप्ठ्यारो बाटो भयो भने भ्लग गर्नु छोड्ने अन्डा जस्तो जान्छ। आया ल माथिको बाटो लिएर गइरहेछ। अझै अब कहाँ यहाँ उहाँ त तल हटिनुलाई त अघि हामी गएको त। उहाँ त नु अघि गएको त, अघि हामी यहाँको यो मान्छेले उल्टो बाटो लिएर गएछ।
हजुर, टाइटल अनुसार नै आजको मध्यरातको 12 बजेबाट हाम्रो घरमा कुलपूजा हुन गइरहेको छ। त्यही भएर भोलिको लागि चाहिने मासुहरू, तरकारीहरू, साथसाथै मसलाहरू अनि पूजाको लागि चाहिने सामग्रीहरू आज नै रेडी पारेर राख्नुपर्ने हुँदा विशेष गरेर यो कुल पूजा कुनै मन्दिरमा गएर गरिने पूजा होइन। यो आफ्नो धर्म परम्परा अनुसार फरक फरक तरिकाले यो पूजा गर्ने गरिन्छ। त्यसमा मगर समुदाय अनुसार चाहिँ कुल पूजाको लागि ढुङ्गाको थान अनि ढुङ्गाकै तिनकुने चुल्हा बनाई गरिन्छ। यसमा गाईको गोमूत्र अनि गोबरले लिपेर शुद्ध गरिन्छ अनि मध्यरातको बेला मगर समुदाय अनुसार पूजाउरेलाई हामी पारे भन्ने गर्दछौँ। ती तीन पारेहरू मिलेर यो कुल पूजाहरू गर्ने गर्दछन्। त्यसमध्ये एक कोरे पूजा भन्ने पनि पर्दछ। त्यस कोरे पूजामा एक बोतल रक्सी अनि एक सिरो भालेले पूजा गर्ने गरिन्छ। ती पूजामा लगेका एक बोतल रक्सी अनि एक सिङ्गे भाले खान नसकेमा उही पूजा गरेको ठाउँमा खाल्टो खनी गाडेर मात्र फर्कनु पर्ने हुन्छ। घर फर्किने क्रममा एक छ्यामाले टीका लगाई दान दक्षिणा गर्नुपर्ने हुन्छ।
पुरा नौखल ढुङ्गामा चाहिँ यसरी हामीले मसला कुट्दैछौँ।
यो खेतीमा ल्याइदिन्छ र
के कुरा त
मैले त भन्ने छैन योमा।
तर त छैन कुरा आयो नि।
तिमीले नभनिकन अरूले भन्छ। कस्तो कुरा गर्छ,
त्यो कुरो के अरे गेबिन लाउँदा नै थाहा पाएर भन्दा नि के नि सँगै त काम गर्छौँ त हामी।
त्यो दुइटा सँगै सँगै छ र परार हो। के हो काहीँ तोड्दाखेरि के गर्दाखेरि ल्याइदियो अलिकति।
मिल्ने कुरा त कहिल्यै नगर्ने। के हो के हो खै, मुतेर रिस उठ्छ कराउने कारण त्यही त हो। मिल्नुपर्छ, ये आपसमा किन झगडा गर्ने, मिल्ने जुल्ने कामले रमाइलो पो गर्नुपर्छ।
त्यस्तै गरेर झिङ्गला हान्दै झन्।
कहाँबाट ल्याएको यो यसो पुरानो जस्तो छ पनि यो पक्यो। यो के हो रमाइलो? खाला कोदो कुट्ने खाला आपुइ जस्तो नै बनाउनु पर्छ। यो त यो तानो। हेलो मामा, कस्तो छ
एकदम खतरा है। यहाँ
ड्युटी? कस्तो हुँदैछ?
भेज मासु चाहिँ उता हो है, यो भेज हो।
ओहो,
म दामी बनाउँछु है।
ल दामी बनाउनु पर्यो।
म त नुन छ, ल्याइदिएको नुन नपुगेको।
चारवटा बाटोमा बाँच्दैछन्।
मासु उता
ठा कति गर्मी रहेछ यता। भात हो यो दुइटा,
उताको मासुको
यो भात। बाब्रे दामी भएको छ त नि। आम्मै मासु त खतरा त। हेलो हेलो हेलो, आज त मामाहरूले त दुईचोटि खाने अरे, हिजो नखाएको, हिजो नखाएको, आज दुई पालि खाने।
किन तिनचोटि खान्छु, दुईचोटि होइन,
पायो, सबै खानु नि पायो।
तिनचोटि खाने हो। बरु तिनवटा प्याक लिजाने हो क्या।
One buy one get free. फेरि अर्को लट थप्दै नि।
बर्काउली
काउली बर्काउली एउटा एउटा।
मासुभन्दा मिठो छ होला।
ओहो,
Thank you so much for inviting
me in your vlog.
कता राखिदिउँ?
ताकेर बस्नेलाई यो खोरा घाम्नु।
म त भ्लगै बनाउनु। I'm in a senti mood right now.
आइज त तर मानिस।
Hello guys, welcome to this vlog. My name is Rejita and I'm from Myagdi.
लु हे लसुन छोरा नि, लसुन साह्रै ठुलो भयो के नि।
बा हेर्न यो दिदी ऊ माथि त को को फोटो चल्दैछ।
माथि भ्यू टावरमा फोटो सेक्सन चल्दैछ।
सुक्यो रावले। यहाँ फेरि तयारी हुँदैछ।
कम छ
फेरि कपिराइट लाग्नु पर्छ नि। ले म एकछिन, म अब रोजितालाई ह्यान्डओभर गर्दैछु। मेरो भ्लग चाहिँ आउँदैन गाइज, किनभने कन्टेन्ट सेम हुन्छ, त्यही भएर। यो चाहिँ हाम्रो घर हो होइन साथीहरू। अनि त्यहाँ चाहिँ किरा फलिरहेछ
जाऊ त भित्रको।
अब म हजुरहरूलाई के welcome to दिदीको भ्लग। हेलो भन्नु न।
Hello hello hello.
So guys, म चाहिँ हजुरहरूलाई अब भित्रको सिन देखाउँछु। भित्र चाहिँ यस्तो छ है। हेलो।
टिस्यु हात आएको थिएँ, टिस्यु पेपर
छ। यही नै हो गाइज भित्रको भ्यू चाहिँ। अनि त्यहाँ चाहिँ लसुन ससुनहरू छुराउँदै हुनुहुन्छ। अनि हाम्रो गाउँ प्यारो गाउँ निसै। दिदी धुवा भएर नदेखिन्न धुवा। तिनवटातिरबाट लिएको हेटा माथि छ। ए अनि उता चाहिँ आउँदै हुनुहुन्छ। ओइ दिदीको म चाहिँ आजबाट। अनि मैले चाहिँ टक्क लगाएर पिका लिएर जानुपर्ने हुन्छ साथीहरू।
योलाई डोकोमा हालेर पोलेर ठोकाइरहेको जम्मै ला एकछिन पानी त लाउने नगरिदिएको नि अहिले।
खै थाहा भएन। ल दिदी। ए ल म अब मेरो भ्लग यहीँ इन्ड गर्न चाहे।
डोकोमा टरिन्छ।
मामालाई भन्, मामालाई भन्।
भयो भन्छ रक्सी खाने रक्सी।
ल तान्ने तान्ने।
अन्त यता करेन कि के हो रहेछ।
फेक चुइगम प्र्याङ्क छुटाउनु भएको छ भने प्लिज गो एन्ड चेक मेरो योभन्दा अगाडिको भिडियो।
आउँदैछ। किन छुटे छुटेहरू नटी र?
यो खारो
ए यो फाँटो यो माथि।
त कस्तो महसुस हुँदैछ?
कसैको भएमा भएर भन्नु पर्छ सामाजिक न यो ड्युटी एकदम राम्रो छ। यहाँको ड्युटी छ।
कहिले नसकिने ड्युटी,
कहिले नसकिने।
पैसा नि फेरि 1 लाख भयो।
छिन्नु तिन्नु
आफ्नो कुलको निउतो छ, म गर्दै जान्छु र निउतो मान्छु र अहिले त भातिन गरे भए पो गर त जम्मै। म त खाएको अरे, उनीहरू त अहिले आएर कहिले भातिन गरी खान्छन् अब रक्सी खानु बेर भयो अरे के साह्रो।
Magic magic.
यो छ है यो। मन्तरमा
ए मलाई हेर्न नाइ, छावाले मेरो कपाल उडायो।
तिम्रो।
यतिखेर चाहिँ हामी यत्तिकै बसिरहेको छौँ किनकि खाना खाने मान्छेहरू धेरै आउनुभएको छैन। किनकि आज चाहिँ देउता देखाउने पनि भएर देउता देखाउने सबै गाउँघरको सबै गएको भएर यहाँ चाहिँ अहिले बेलुकी हुनु धेरै धेरै हुन्छ, अहिले चाहिँ छैन भनौँ, ठिक ठिकै छ। त्यही भएर अहिले चाहिँ हामी रेस्ट टाइममा छु। यहाँ दुईजना चाहिँ टिकटक, यहाँ चाहिँ खुब टोलाएर यता चाहिँ
भित्र के गरेको छ भन्दाखेरि
सल्लाह सुझाव। यता चाहिँ म छु। अनि अलिअलि आउँदै हुनुहुन्छ माथिबाट झर्दै खाना खाँदै जाने अरू चाहिँ अझै आउनै टन्नै बाँकी छ, गाउँभरिको सबै जानुपर्छ। त्यही भएर यता चाहिँ टिकटक बनाइरहेको छ, कन्टेन्ट बनाइरहेको छ। यिनीहरूको नाटक।
के गर्छ? यो त रोन्छ। के रोन्छ? रोन्छ कि के हो नि?
छोरा माइला छोरा जेठा छोरा कान्छा छोरा हेर्नु, नाति पनाति हेर्नु, बुहारी छोरा बुहारी हेर्नु।
ओए आयो, मैले आँखामा पनि आँसु भएको थियो कि यसलाई हेर्दै थिएँ हेर्दै थिएँ, के गर्छ भनेको त यहाँ आएर पो रुन्छ।
किन भने जस्तो भएन र म किन यो
अब यो अर्को नि रुँदै आउँछ।
हेर्ने त अब त्यो खाने आफूलाई खाने लाग्ने तिमीले खाइदिनु पर्छ।
यो त झन् सुको सुकोहरू नि गर्नु लाग्यो।
फिक्र नगर बाबु, म छु मङ्गलीको माथि बस्ने शिवजी हुँ बाबु, मङ्गली शिवजी हुँ बाबु।
ल ल ल ठिक ठिक ल। जय नबिना पितर कुल देवता आज त जित्दैछन्, तादिन भन्दा आज जित्दैछन्, आजको कुल पूजामा जित्दैछन्।
तैँले खेल्नु र डुल्नु जानिस् भने अब घडीमा तेरो
है बाट नि आजै जित्दै जानु।
Hello mummy.
एउटा मैले चिताएको काम हुन्छ बाबु, त्यो चाहिँ देश विदेशको चाहिँ होइन बाबु।
त्यही भन्नु हेर्न र पूजा चाहिँ जम्मै थोक देखिन्छ क्या, त्यही नि खुसी लाग्यो। हे थाल छुइयो भने यो मैले पहिले पढ्न गर्दा मैले त्यो उनले थाल छुएर कामे भने झ्याप्पै कामे पर्ने यो पूजा एकदम सपरेको हुन्छ, कामिनन् भने सपरेको हुन
आज टाढाबाट हुनु।
होइन।
ल
अलि अलि पेल देऊ, एकै जग्गा लाग्यो भने झुरुक्कै उठिन्छ के अरे, लाइन मान्ने अलि लास्टमा
ए टाढाबाट हान्नुपर्छ क्या,
के काम यी चाहिँ देखाउने मात्रै गर्ने
अरिन्छ त मजाले। परेछ, टाढाबाट हान्नुपर्छ के,
बाचा भन्दा अब मिलेन। अब परे बापु अलि कन्ठी मान्ने धा उलाउने छोराहरूले ढोग गर्ने हो भने अब
अरिन्छ क्या तिमीले होइन इसो अरिन्छ
होइन, अरिनु त सबैको अरेको नि मेरो त यहाँ
पहिरो चल्छ
ला तैँले हान्नु त।
यो कान तर लान्नुपर्छ।
ल यसलाई अब पार्छ।
यसले गरेर चाहिँ पुरा सानो त नानी
अलि मजाले तानेर।
है केरामा हान्ने हो क्या?
यो चाहिँ हुन्छ त
भयो भयो।
छर छर भाग भाग, ल ल भाग भाग भाग, ओए चल।
रक्सी हाल्दै हुन्छ के?
बरु तैलो को कोले खाने
मलाई भेटाउने गरिदेऊ भन।
छेबेबाटले बचाउने गरिदेऊ नानी।
बाबु दिदी तेरो मोबाइल त लास्ट ल्याग खायो।
यहाँ चाहिँ हाम्रो के अरे ध्वजा नि
कुलन पूजाको के अरे सातो भान्ने कार्यक्रम छ भने न।
कुल पूजाको सातो भन्ने कार्यक्रम चल्दैछ साथीहरू।
सबैभन्दा सानोलाई भान्ने भएर रुजिनलाई भान्न लागेको भनेर।
अगाडि चाहिँ रुजिन पुनको पालो छ हाम्रो सानो भाइको। ल अनि यतातिर मान्छेहरू हुनुहुन्छ। अनि मेरो सातो पनि यहाँ छ गाइज, यहाँ छ। म अब यसलाई खोल्छु, एकछिन समात्नुहोस्। तैँले अगाडि गरेर म गर्छु। दिदीले चाहिँ आफ्नो सातो खोल्दै हुनुहुन्छ। अनि मेरो त भ्लग त नभन्ने भयो दिदी। मेरो सातो चाहिँ छामाले खोलिदिँदै हुनुहुन्छ। हामी चाहिँ टक्क लगाएर यता छौँ अनि उता चाहिँ खतरा पोज दिएर बस्नु भएको छ। धन्यवाद। यो मेरो सातो निकालेर राख्ने हो अरे। यस। अनि उता चाहिँ दिदीले चाहिँ प्रोसेस गर्दै हुनुहुन्छ, प्रोसेसिङ। सो गाइस, यो भ्लग चाहिँ मेरो भइसक्यो, किनभने हेर्नुहोस्। यदि हजुरहरूलाई कुङफु कराटे सिक्नु छ भने हाम्रो माइला बाबाकोमा आएर सिक्न सक्नुहुन्छ गाइस। अनि यता चाहिँ हुँदैछ है। अनि त्यस्तो क्लिपहरू चाहिँ राख्न पाइरहेको छैन किनभने यता कामहरू धेरै भएर। अनुषाजी चाहिँ टोलाएर बस्नु भएको छ।
ढाँटो उठ्ने भएको छ कि अलि माथि जाने।
यस्तै गरेर नै सबैको सातो भान्छन्, सातो भान्छन्। अनि मेरो सातो चाहिँ यो मैले दुईचोटि पनि गरिसकेँ।
घाटो छोटो भएको कारण, ए घाटो रे, धागो छोटो भएको कारण खुट्टा उचाल्नु परेको अवस्था।
एक घन्टामा
पैसा भयो है मादल बजाउने त्यो।
ल भयो।
भन्नु पऱ्यो, अरूलाई पनि भन्नु।
ऊ आफै गर्छ। के को सुत्दै बनाएको। फेरि ढुइकाले अनि फेरि तिन तले ढोका फेरि एक पाले दुई हालेर ढोका बन्द गर है। अरू धर्मले तिन वर्षमा तिम्रो ढोका अरूले बाचा बन्धन छिराउँछन् के अरे, मैले बाचा बन्धनमा छिराउन वर्ष नै पुग्दैन नि हुन्छ, 3 वर्ष पुग्दैन नि हुन्छ, तर आँटेको कुराहरू पुगोस् है, पुग्यो भने। हेर यही बाचा भन्ने है, मन्त्र होइन है। ढोका बाचा है, अन्न धनको ल अरू वापै ढाक अनि अन्नमा राख, गाडी राख ल। के छ भाकरीमा? बस्न आउँछ।
यो दिन अरू मजा हो रे।